अपराधमा, किनभने जीवी जोड्यो, उसको गर्लफ्रेन्ड जोड्यो, छवि जोड्यो, रवि जोड्यो, सङ्गठितमा गयो। सङ्गठितमा पनि खासै त्यस्तो देखिएन। अब रवि लामिछाने त्यत्रो बाहिर बसेका मान्छे सञ्चारकर्मी हुँदाखेरि उनको महिनाको तलबै 5-6 लाख कति हुन्थ्यो, तपाईँहरूले खोजी गर्नुहोला, त्यो तलबहरू थियो होला, उनले कमाएको पैसा थियो होला, उनको ब्याङ्क अकाउन्टमा होला, शुभचिन्तकले होइन सहयोग गरे होला, हरेक होला राजनीतिक दलको नेता।
6 लाख रहेछ।
अनि उहाँलाई केमा जोड्यो? मनी लन्ड्रिङमा जोड्यो क्या। भनेपछि सहकारी ठगीबाट अनुसन्धान सुरु गरेर सङ्गठितमा लाने, त्यहाँ नभेट्ने, त्यहाँ नभेटेपछि चाहिँ अब पक्कै यो मान्छेको अकाउन्टमा चाहिँ पैसा छ, यसलाई चाहिँ त्यहाँबाट चाहिँ ठोकौँ है भनेर अनि मनी लन्ड्रिङतिर लाँदाखेरि यो सरासर राजनीतिक प्रतिशोध होइन। यदि राजनीतिक प्रतिशोध होइन भने म मान्छु रविलाई कारवाही गर, जति खाएको छ प्रमाण र तथ्यको आधारमा कारवाही गर, तर धनराजलाई पनि समाउत हुन कारवाही गर, के. पि. ओलीलाई पनि समाउत हुन। म यो सिआइबीलाई भनिराखेको छु, यो अधिकार सिआइबीसँग छ, सरकारभन्दा ठुलो ऊ पनि होला। के. पि. ओलीलाई पनि कम्बोडियाको काण्डमा समाउत हुन कारवाही।